लेख्दा पनि आलु लुलु सुलुको चटन
स्वर्गै हो। ल स्वर्ग यस्तो छ स्वर्ग यहाँको। Good morning. म चाहिँ सधैँ झैँ आफ्नो निद्रामा टाइम वेस्ट नगरिकन गाउँ चाहिँ एक्सप्लोर गर्ने हिँडेँ। सधैँ भन्दाखेरि अब लास्ट टाइम लङ गाउँमा जाँदाखेरि पनि त्यही गरिरहेको थिएँ अनि एकदम रमाइलो भएको थियो कि मलाई त्यो एक्सप्लोरेसन। अनि आज पनि अगाडि देखाउँछु त मेरो भ्यू। त थोरै हिमाल देखेको छ कि साइडमा होइन। यहाँ क्यामेराले त कतिको अब जस्टिस गरेको छ, तर यस्तो राम्रो टल्केको छ, ट्याक्क घाम परेर यस्तो राम्रो देखेको छ नि त्यो होइन। त्यो म चाहिँ अब अलिकति टावर, भ्यू टावर त पक्कै हुन्छ गाउँमा। म चाहिँ अब भ्यू टावरतिर यसो गएर यतातिरको देखाउँछु है त। पुरै धानबारी अलि पाकेर पाक्दैछ, कस्तो राम्रो देखेको छ यहाँबाट। म चाहिँ अब भ्यू टावरतिर लागेँ। अनि हिजो राति राम्रोसँग देखाउनु पनि पाएन। हामी बसेको चाहिँ यो गाउँको घर। अनि मैले हिजो नै भनेको थिएँ लास्ट टाइम अनिस चाहिँ आएर यहाँ बसेको रहेछ, अनि त्यही भएर उसले चाहिँ यहीँ लिएर आयो हामीलाई। हामीलाई खासै आइडिया पनि थिएन नि त, त्यो हामी पनि यहीँ आयौँ। ल अब सँगसँगै एक्सप्लोर गरौँ है त गाउँ के छ, हेर्दै हेर्दै जाउँ। मेरो पनि फर्स्ट टाइम, तपाईँहरूको पनि फर्स्ट टाइम छ भने झन् रमाइलो हुन्छ है नि त। Let's go. यहाँ चाहिँ पुरै यो यस्तो बारीको यो बान्डा बान्डामा पनि पुरै साग लगाइदिनु भएको रहेछ। पछि फलेपछि राम्रो देख्छ होला, मजाले हुन्छ होला सायद यतातिर। हाम्रो त तिर लगाउँदैन होइन, यता चाहिँ लाउनु हुँदो रहेछ। यहाँ चाहिँ पुरा फुलहरू फुल्दैछ। यो चाहिँ चुचे करेला मलाई एकदम मनपर्छ कि यो, तर यहाँ अहिले चाहिँ नफलेको रहेछ। अब सिजन चाहिँ आउँदैछ यसको। फुलहरू पुरै मजाले हालिसकेको छ। यतातिर सागहरू पनि मजाले भइरहेको रहेछ, साग लसुनको पात। ल भित्रैभरि चुचे करेला छ यता। ल जाऊँ है त। कहाँ हिँड्नु त नि बिहान बिहान? ए ल जाऊँ है त। बुवा यो त भ्यू टावर कता भन्नुभयो?
हजुर
यहीँबाट माथि माथि नै छ होइन?
हजुर
त्यो टाढावाला होइन कि नजिकवाला पनि कता छ अरे नि त?
हजुर यो
नजिकवाला पनि कता छ अरे नि त यता? कति मिनट लाग्छ यहाँबाट जान?
हामीलाई त 15 मिनट जति लाग्छ कि 15 मिनट।
5 मिनट, 15 मिनट?
हजुर हजुर अलि अथवा फेरि आरामले अलि उकालो उकालो छ, थाक्छ होला।
अलि माथि रहेछ है। ए हजुर, अर्को कता छ?
कतिजना
यता पनि छ अरे त्यता, यता कता पनि छ भन्दै थियो अघि बहिनीले।
भेट
हजुर सानोवाला हो। पहिला यो सानोबाट हेरौँ के अरे, अनि राम्रो देखेन भने माथि जाम्ला होइन त।
हजुर हजुर।
कहाँ हिँड्नुभएको हजुर?
म अब गोरुलाई घाँस, भैँसीलाई घाँस, त्यहाँ अलिकति नलहरू नल सस्तै हुन्छ, कोदोको नल त्यहाँ पनि त्यो भेट त्यहाँ कोहीहरू आएछ नि त।
ए घाँस काट्ने हिँड्नुभएको? हजुर। ए
यहाँ न
त्यो नाता
के
म चाहिँ हो त टावरमा जान्छ कि त, कस्तो छ हेर्छु। इफ राम्रो देखेन भने चाहिँ माथि 15 मिनट लाग्छ अरे। राम्रो देखेन भने चाहिँ म 15 मिनटवाला माथि चढेर भए पनि जान्छु। हेरौँ अब यहाँबाट कस्तो देख्छ है त फर्स्टमा चाहिँ। त्यही भएर म चाहिँ मुख धुने बित्तिकै हिँडिहालेको। त्यो पारी पनि छ कि गाउँ, त्यो चाहिँ तान्तिङ गाउँ।
तान्तिङ कस्तो राम्रो देखेछ त्यो हिमाल टल्केर। ल जाऊँ यता माथि। ए कहाँ हो? ए दाइ यहीँ बस्नुहुने कि यहीँ बस्नुहुन्छ?
उयो घरमा। हजुर, होइन होइन, घुम्न आएको, हिजो बेलुका आइपुग्यो।
ए घुम्न आउनुभएको हो? ए पोखराबाट?
हजुर
यो घर भन्नुभएको?
हजुर। तपाईँहरू घुम्न आउनुभएको?
हजुर, पोखराबाट हामी पनि।
कहाँबाट हो नि? ए पोखरा कहाँ हो नि घर?
पोखरा 0 किलोमिटर।
ए हजुर हजुर, हामी यता खरसाङ।
ए नजिकै रहेछ है।
हजुर
बाटो चाहिँ कहाँबाट रहेछ?
बाटो यतैबाट पनि छ, यताबाट म सिधै यहाँ माथि।
जानु चाहिँ त्यही बाटो हो नि त है। माथि तपाईँहरू कि हिजो जानुभयो कि बिहान जानुभएको?
म हिजो गएको,
ए
म त एक्लै आएको, हिजो यहीँ बस्नलाई भनेर।
ए
अनि माथि पार्क छ भने गएको त
राम्रो रहेछ माथि।
ऊ हिमाल पनि त राम्रो देखिन्छ, पार्क पनि राम्रै छ छन त। तर 11 11:30 बजेपछि चाहिँ बाधा लाग्छ।
ए अहिले ठ्याक्क चिसो सुरु हुन थाल्यो नि त, त्यही भएर त्यस्तो चिसो त भएको छैन।
हजुर, हो
तर त्यो गुम्बा कस्तो डिफ्रेन्ट तरिकाले बनाएको यतातिर।
हो त। अनि यतातिर पोखरातिर फरक हुन्छ
अन्त नि यो बजेको चाहिँ कता दाइ?
यहाँ। हजुर,
यो बजेको चाहिँ कता हो? यो गीत बजेको?
ऊ त्यो माथि त्यो यस्तो त्यो लगाएको छ नि त्यो डोरी झन्डाहरू, त्यहीँ हो।
अँ झन्डा वा हो
यहाँ पनि अलि राम्रै होला कि हेर्नु त लाइकको।
त्यो उस गुम्बा समाज घर के रहेछ क्या है?
हजुर, तर यो पर राम्रो छ, यो पर चाहिँ हेर्नै पर्ने छ।
हो उता माथि गएर त्यसपछि झर्दा जानु पर्ला कि है माथि फेरि।
हजुर, पहिला हामी पनि माथि जाने भनेको,
कति हिँड्नुहुन्छ नि तपाईँहरू?
अहिले गइहाल्ने हो।
ए
त्यहाँ खै नास्ता दिन्छ भन्थ्यो, त्यो भएर।
नास्ता खाएर जानु हुने?
हजुर, नास्ता खाने भने तर म चाहिँ गइहाल्ने भने भोक पनि लाग्दैन बिहान बिहान, हिँड्नु पऱ्यो,
हो नि, चाहियो नि।
जाँदै गर्नु पऱ्यो।
ल हस् दाइ।
हजुर
तपाईँहरू छुट्टै हो?
हजुर,
म छुट्टै हो।
ए म सँगै होला जानु।
छुट्टै रहेछ। बहिनी एक्लै हो क्या हो?
हजुर, म स्लो आएको,
ए।
कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
म नि पोखरादेखि आएको।
ए
ल आउनु है।
हस् हस् हस्। उहाँहरू चाहिँ म यस्तै हिमालतिर फर्किन्छ है त। उहाँहरू चाहिँ जानुभयो कि माथि चाहिँ कति 11 बजे भित्र गएन भने चाहिँ पुरै हिमाल ढाकिन्छ अरे। त्यही भएर म चाहिँ अब केटा त के भने केटीहरूलाई उठाएर खाजा बनाउनु भन्न लाएर फर्स्टमा चाहिँ खाजा खायो अनि जानु पर्ला है त। ल माथि गएर माथिको भ्यू देखाउँछु, किनकि यहाँ चाहिँ त्यस्तो राम्रो अझ त्यो मैले चाहे जस्तो भ्यू चाहिँ मैले अझ पाएन, किनकि कति धेरै हेर्नु सक्नुहुन्छ नि त। अहिले त यतातिर चाहिँ मोस्टली घरहरू चाहिँ पुरै माथि चाहिँ पुरै टिन नै लगाएको रहेछ कि। पहिला पहिलाको त्यो पुरानो त्यो ढुङ्गाले छाएको चाहिँ मैले खासै एकदमै बेरली पाएँ, एकदमै कम छ, एकदम कम छ यतातिर, पुरै मोस्टली टिन नै छ। तर सायद यस्तो गाउँहरूतिर चाहिँ टिन भन्दा त यसो ढुङ्गाले छाएको छपनी नै भएको भए चाहिँ अझै रमाइलो र मजा हुन्थ्यो कि। ठिकै छ, आफ्नो आफ्नो हो है। उहाँहरूले अब पछि केही न केही राम्रो सोचेर नै टिन लाउनु भएको होला। तर अलि माथि भ्यूबाट गयो भने चाहिँ, भ्यू पोइन्टबाट गयो भने चाहिँ I think राम्रो देख्छ होला। एकदम ठुलो पनि छ नि सिक्लेस गाउँ, लङ गाउँभन्दा चाहिँ अलि धेरै नै ठुलो छ यो चाहिँ। अनि त्यही भएर उतैसम्म छ। त्यही भएर म चाहिँ अब माथि पनि जान्छु, माथि गएर माथिबाटै भ्यू देखाउँछु। देख्नुहुन्छ नि त्यो पुरा त्यो पारी गाउँ झ्याप्प परेको। हिजो बेलुका त कस्तो राम्रो देखेको थियो कि पुरै बत्ती बत्ती बलेर। अनि अहिले चाहिँ एकदमै पारी ठ्याक्क डाँडामा देखेको छ कि त्यो चाहिँ तान्तिङ गाउँ। I think त्यो चाहिँ पुग्नलाई सायद 2 घन्टादेखि 2 घन्टासम्म चाहिँ पुग्छ होला। हामी पनि 3 घन्टासम्म चाहिँ आइपुग्थ्यौँ, तर खाजा खान ब्रेक गऱ्यो नि त, त्यही भएर चाहिँ 3.5 घन्टा जस्तो लाग्यो। बाटो अहिले चाहिँ पानीहरू स्टिल त्यो अस्ति दसैँको अगाडि पछाडिसम्म नै परिरहेको भएर बाटोमा चाहिँ बाटोमा पानीले गर्दाखेरि अलिक बिग्रेर थोरै स्लो भयो कि पेस चाहिँ, तर जस आनन्दले नै आइयो। अब चाहिँ माथि जानु पर्ला, माथि गएर माथिको भ्यू देखाउँछु है त। चाहिँ पुरै लोकल टमाटर र पत्ना फलेछ बान्डो बान्डोमा, कस्तो राम्रो देखेको यो वाइट। दिदी यो के को लागि नि यो?
यस्तो यसलाई बुन्ने
ए हजुरले बुन्नुहुन्छ?
गाईले
ए अनि यो ए त उस पो हो त, के अरे यो सुकाउनु भयो के?
पिररो भन्छ के अरे, पिररो।
के भन्नुहुन्छ? पिरालो? के के लाउनु भयो त्यहाँ? कोदो आफ्नै बारीको? यो नि होमस्टे हो होइन, आफ्नो घर हो? ओहो बिहान बिहान चिसो पानीमा टक्क नुहाउनु भएको छ नि। ओहो अघि मलाई हात धुँदा झर्ला जस्तो भएको थियो एकैछिन। कहाँ हिँड्नुभएको बुवा? कहाँ हिँड्नुभएको?
ए खेतमा हिँड्नु हो।
खेतमा। कति राम्रो भएछ यो फुल है।
सबै राखी टिपिसक्यो रहेछ।
के गर्ने दिदी टिपेर?
यहाँतिर सब
टिपेर के गर्ने? पूजा गर्ने?
होइन, त्यो केटाकेटीहरूले टिप्दै होला नि। यहाँतिर
यतिकै रमाइलोको लागि मात्रै? अन्त नि सेतो यो त,
फालेर यहाँतिर सबै फालेर राखेको रहेछ।
अन्त नि यो त गुलाबकै फुल त हो दिदी है, कति राम्रो देखेको।
राम्रो जुत्तो थियो, यहाँबाट सबै टिपिसक्यो।
अन्त नि
पाहुनाहरूले त्यस्तै गर्छ क्या, पाहुना
हो नि त, त्यसो त नगरिदिनु भयो हुन्थ्यो है।
उनीहरूले फाल्ने त हो है, बिचराहरू माया लाग्छ, टिपेर फाल्यो।
तपाईँको दोकान
कहाँ बस्नुभएको?
उहाँ के गाउँ रे?
गाउँको घरमा।
गाउँको घर। यता चाहिँ रातो रहेछ,
सेतो रातो छ त।
मिक्स रहेछ है। ठुलोवाला होला दिदी यो त है, सानो त हुन्न होला यो त बिउ।
सानो नि हुन्छ, कटिङ गर्नु पर्छ।
त्यहाँदेखिको त ठुलो राम्रो बनाउनु भएछ ठ्याक्कै टेन्टमाथि। यता पार्क जाने बाटो कुन यही हो?
छिप्रे पार्क जाने यहाँबाट माथि जाने।
यताको चाहिँ के चिज पिज लानलाई चाहिँ के ठिक हुन्छ नि यता गाउँको?
लाने
हजुर भन्दा केही लिएर जानलाई कि यताको के के ठिक हुन्छ, खानेकुरा होस् या केही सामान?
छुर्पी छ।
हजुर
अरू भोलि पर्सि भयो गुन्द्रुक साग पाउने थियो, अहिले साग गुन्द्रुक हुने बेला भएन।
झिलिङ्गा के नि पाउँछ अरे नि त होइन यता? अहिले पाउने सिजन हो?
झिलिङ्गा त्यो फुराएर खाने, त्यही गाउँको घरको आमासँग सोध्नु नि, तिनीहरूले बनाउँछ फेरि।
हजुर हजुर। ए ए ल लाग्छ ल।
ल ल।
अनि यो सागहरू के यस्तो बान्डोमा के लगाउने हो कि आफै हुने हो?
ए लगाउनु पर्छ।
अन्त नि कति मजाले बान्ड बान्डोमा रहेछ त नि रायो साग। ल welcome to Lama cottage रहेछ। म चाहिँ अब रुममा जान्छु अनि खाजा के गर्नुभयो दिदीले सोधेर ए खाएर निस्किनु पऱ्यो उता माथि, अलिक टाइम लाग्छ फेरि। आज ड्रेस लाउने भन्ने सल्लाह भएको छ अहिलेसम्मलाई, अब ड्रेस लाएर जाने भए जानु पऱ्यो होइन त, फेरि ढिलो हुन्छ। अलिअलि घुमेर आयामा ऊ यहीँ अगाडि नजिकै, यहीँ नजिकै उठ्यो, उठेको छैन।
स्याहार खाजा भन्नु पर्ला है दिदीलाई। यहाँ फल्न सुरु भइसकेको छ। आज यसको तरकारी भन्नु पर्यो दिदीलाई, कसको दिदीको हो कि नि होइन अरूभन्दा। मलाई एकदम खान मन लागेको थियो यसको तरकारी। यो के फल्न सुरु भएछ आमा? यता नि फलेछ? अँ त नि, म त किनेर लाने पाउँछ भने नि म त मागेर किनेर लान्छु भाइ। अँ त नि है, ए टन्नै फलेछ नि त। यसको र आलुको झोल चाहिँ कम त मिठो हुन्छ, मनपर्छ। कति धेरै फल रहेछ नि त। ल अहिले भन्छु म। यतिर फलेखेर यो बुट्टामा चाहिँ फल रहेछ।
कस्तो राम्रो ढुङ्गै ढुङ्गाको बनाएको छ, त्यो राम्रो छ अनि सफा
अझै फुल अझै मजाले नभएछ कि होइन, फुल भयो भने अझै कति राम्रो हुन्छ। हेर्नु त आमा हिमाल कति राम्रो देखेको त्यहाँ।
के त है।
अँ अब 11 बजीभित्र फेरि सबै ड्यामडुममै लाउँछ अरे।
हो
त्यहाँ अघि बहिनीले भन्दै थियो अब खाजा बनाउनु दिदीले के गर्नुभएछ सोधेर नत्र बनाउनु भनेर खाजा खाएर झ्याम्झुम होइन।
हुन्छ,
फेरि ड्रेस लाउने भन्दैछ आज
कहाँ यहीँ लाउने के हो?
होइन, त्यहाँ उसमा पाउँछ भाडामा, त्यो लाएर जाने रे माथि भिडियो बनाउनु रे सल्लाह हाम्रो।
ए ए
ल दिदीहरू उठ्नुभयो कि भएन बरु? दिदी उठ्नुभयो?
हजुर।
कति बजी उठ्नुभयो?
ए
के अरे हजुर खाजा कति बजी हुन्छ नि दिदी?
तातो पानी खाजा अब हुन्छ।
के हुन्छ खाजामा हाम्रो?
खाजामा आलुदम र रोटी,
पुरी हो र?
सेलरोटी,
सेलरोटी? सेलरोटी नै बनाउनुहुन्छ? के को सेलरोटी दिदी?
चामलको,
ए त्यो सेलरोटी दिदी एउटा मात्रै चाहिँ के अरे घिउ भए घिउ छ भने घिउ भए गरिदिनु कि थोरै पातलो गरेर कि त्यो पातलो रोटी हुन्छ नि, हो त हालिदिनु मिल्छ?
गिलो रोटी।
गिलो रोटी कि हजुर है, एउटा मात्रै मलाई। त्यो डिप फ्राई अलिक खाँदिनँ त्यही भएर। त्यो ऊ त्यहाँ कि चुच्चे कडा नि त्यो हजुरहरूको हो?
कि कोदोको गिलो रोटी गरिदिउँ?
कोदोको अलिक नपस्ला कि भनेर कि फेरि कोदोको अलिक नपस्ला कि भनेर है।
ए
त्यो रोटी राम्रो हुन्न हो उसको, गिलो रोटी राम्रो हुँदैन नि त्यसको चामल।
हुन्छ, राम्रै हुन्छ।
त्यही गरिदिनुहोस् न बरु, रेडी गरिदिनु। यिनीहरूलाई उठाउनु पऱ्यो। आमामा के हो जरक्कै उठेको भाइ? अब सकियो अब। अँ माल दिदी उठ, ए मैया उठ।
हजुर
उसले मैया भनेर म आमालाई धेरै मैया सेल हाल्नु दिदी भन्दैन।
हजुर,
के हाल्नु भर्खर यो खरी खरी दिदी?
यो
फुल्ने कुरा अत के भन्छ त्यसलाई?
काउलो।
ए अत त्यो जङ्गलमा पाउँछ नि काठ होइन, त्यो हो नि त है। तपाईँहरू जहिले पनि भ्यार सेलरोटी दिनुहुन्छ पाहुनालाई? हाम्रो चाहिँ दसैँ तिहार आउनुपर्छ सेलरोटी हाल्नलाई
हामी त सधैँ आजकल त
है। बानी भएपछि त छिट्टो हुन्छ होला हात पनि। कि तपाईँकोमा झिलिङ्गा नि पाउँछ यहाँ?
झिलिङ्ग भ्याइएछ अहिले।
ला म झन् झिलिङ्गा हिजो यता आएको सोल्टिनीले कि मेरो सोल्टिनीले, अनि त्यहाँ झिलिङ्गा पाउँछ नि सोल्टिनी भन्दै थियो। अनि त्यहाँदेखि तिहार पनि आउनु लाग्यो नि त। अघि त माथि एकजना दिदीलाई सोधेको कहाँ बस्नु भएको र भनेको यहाँ भनेको त, अनि त्यहीँको दिदीलाई सोध्नु त उहाँले नै बनाउनुहुन्छ भन्नुभएको थियो
यहाँ भ्याइएछ नि त अहिले।
कि। चामलको बनाउनुहुन्छ?
चामल भात पकाएर
ए
पोखरातिर चाहिँ त्यो पिठोको बनाउँछ कि रे यहाँहरूले, हाम्रो चाहिँ भात छैन।
हजुर, कति पनि छैन है। यो तिहार आउनु लाग्छ कि हो है? अब कहिले बनाउनुहुन्छ नि दिदी?
खै अब बनाउने होला नि।
अन्त नि फेरि चाडपर्व आउनु ला चाहियो नि है। मेरो उसले यहाँ त दाइले त कति मजाले सघाउनु हुँदो रहेछ, म नि यस्तै बुढा चाहिएको। पुरा भाँडा उस गरेर भाँडा धोएर यहाँ बुढीलाई सुत है भनेर आफू यता आएर सघाउनु भयो हामीलाई, यता उसका भन्दै कुरा गरेको थियो मेरो साथीले।
कहिले?
हिजो बेलुका तपाईँ उता आएर के के गर्नुभएको थियो नि त, हाम्रो चाहिँ त्यो आगो के यता गर्ने के गर्नुभएको थियो नि त, अनि त्यसरी।
ए ए
अनि यो अघि हाल्न भ्याएको थिएन, यो चाहिँ हालिदिनु पर्ने। त्यो घाम पर्ने नि सुकेछ कि यो फेरि, त्यही भएर पानी हालिदिएको। अलिकति चाहिँ भ्याइदिउँ न, किन खानु भएन।
होइन।
फेरि छवटै सातवटा मात्रै लाइट देखेँ कि उहाँसम्म है, टुप्पो त फेरि टुप्पोमा कि कोरी के दिदी।
हजुर यता होइन, यहीँ यहाँनिर यतिनिर
तिमी ढिलो भयो, ट्राई गरेर आऊ न, यहाँ हुँदै गर्छ नि।
राम्रो गर्छ नानीलाई।
यो होमस्टे गर्नुभयो त कति दिन वर्ष भयो दिदी?
लकडाउन पछि।
ए नत्र पहिला त घरै थिएँ क्या यो त है। त्यही त।
पहिला त हामी पोखरा थियो।
ए हो, कहाँ बस्नुभयो भन्नुको रे? शीतल देवी नै?
हामी अमरसिंह।
ए ए पछि यता यहीँ गाउँको गयो यता।
लकडाउनमा आएको हो कि हामी।
ए राम्रै भइरहेछ। खाजा भएको रहेछ नि त है।
खाइसकेको।
मलाई त्यस्तो गरिदिनु भनेको, त्यसले डिप फ्राई नगर्ने भनेर गिलो रोटी गरिदिनु भनेको। खानु न खानु, चिसो हुन्छ भाइ। हामीलाई कुर्नु भएको
अनि हो त।
अर्को।
होइन, हाम्रो पहिला
ए
क्यामेरा पूजा गर्थ्यो।
ए क्यामेराले खाने नि बल्ल खाने भनेर। ल खानु खानु आमा।
क्यामेरा पूजा गर्ने नि एकदम सही।
मान्छेले कति काम भ्याएपछि बल्ल आयो आमा यिनीहरू सबैजना है, होइन त, कति कति कुरा भ्यायो यहाँ।
अनि अनि
कति राम्रो यो ठाउँ।
रोटी त यहीँ रहेछ त है।
छ दिदी, खाएको छैन एकछिनमा।
यो यहीँ राखौँ है।
हुन्छ हुन्छ। मैले मेरो रोटी खालौ है, तिमीले मेरो रोटी खालौ।
हेलो।
उसकै हो तर गिलो रोटी।
अँ
ए यसकै हो।
के नि होइन, ए त्यो दाइलाई
चामल रोटी।
कुर्तीहरूमा लाउने भनेको ढलानतिर भएको कालो कालो कुर्तीहरूमा भोलि आउने भन्दै दाइ हुनुहुन्न, भोलि आउने भन्दै।
कहाँबाट मेरो त्यहाँ लगिदिनु, यहाँ ल्याऊ।
कुन कुन लगायो तिमी चाहिँ? कुन हो र? म यो मात्रै राखेको, यो यता राखेको। सानो बरु ठाडै ठाडै पर्छ।
यो यहाँ थियो क्या यसरी।
ए यो रोटी भनेको
चिया।
उसले उसको बोकेर हिँड्दैछ नि त, म त नि हेर्दा एक्स्ट्रा धेरै देखेर पो उसको लागि भनेर बिचमा राखिदिएको भने।
नखानु त।
चामलको पिठोको रोटी हो, मिठो।
काँचो जस्तो लाग्यो, काँचो जस्तो लाग्यो मलाई। मैले ध्यानमा ल्याउँछु।
के ढल्ला
के भयो अरे?
हाम्रो टोलीहरू चाहिँ अब के अरे ड्रेस लाउन हिँडेको, तर माथि ड्रेस लाउन पाउँदैन रे। तल भएको म्युजियममा ड्रेस पनि आज बन्द रे। एकदमै लक्की डे परेछ नि त होइन हामीलाई। उता एउटा छ म्युजियम, अब त्यहाँ रिक्वेस्ट गरेर भाडामा लान्छु भनेर लाने। गर्मी भयो यति हिँड्दै।
खोइ कहाँ हो?
यता राइटतिर राइट प्रोग्राम भएको यही हो। फेरि कति सानो रहेछ बिच स्पेस है। सर्टपुटको लागि त ठिकै हो, अरू अरूको लागि के
स्टेज हो त यो माथि सबै।
अनि त बस्ने उस भयो नि त होइन।
अनि अतिथिहरू बस्ने यता माथि हो।
अँ अनि अस्ति बस्ने ठाउँ त पुरै घाँस पलाएको त। ऐतिहासिक ठेलो स्थल रे। दिदी त्यो म्युजियम जाने बाटो कुन भन्नुभएको? म्युजियम सिधै हो?
सिधै जानु।
टाढै छ?
हजुर, साह्रो टाढो छैन।
टाढै छ? यही बाटो है सिधै?
सिधै त्यही त्यहाँबाट यही बाटो नछोडिकन गयो भने त्यहाँ गेट भेटिन्छ।
हजुर।
गेट भेटेपछि तल ओर्लिनु, ठ्याक्कै त्यहाँ पुगिन्छ।
ए हस् दिदी, ल धन्यवाद।
खुल्छ अहिले?
खुल्छ त्यहाँ मान्छे।
हस्। देख्यो त्यो उयो यो
अहिले रोटी त्यो चामलको चामल किनेको त्यसमै हो।
कति बढी बोलेको होला थाहा भइसक्यो गरी।
के
अलि हेर्नु जानु पर्ला, पानीले घुम्छ नि त।
यहाँ
अँ देख्नुभयो? ए कति मजाले घुमेको हेर त्यहाँबाट झर झर जाम्मै
गेडा खानु छ है।
भेगलाई होइन आमा, मकै पछि है क्या है।
गेडोको लागि
अन्त नि कति मजाले। जिम कुन भन्नुभएको रे? हजुर
उता छ, एक तल पनि छ।
तलवाला।
माथि गएर अनि गेट छ गएर अनि तलतिर झर्नु पर्ने कुरा गर्ने।
तलबाट गएर उतै सिधै निस्किनु हुन्छ, उता गएर बाटो छ। तल हिँडेर उता जाने बाटो छ, उता भ्यू छ, त्यो भ्यूमा सिधै उता हिमाल मजाले देख्छ।
हजुर
कहाँबाट
यहाँबाट 10 मिनट लाग्छ।
त्यो जाने बाटो त्यतै होइन?
हजुर
उता जाने बाटो छ, भरे यता निस्किनु पनि हुन्छ।
त्यो माथि पार्क यता पनि जाने मिल्छ नि त है
पार्क यता पनि जान्छ, जान्छ।
टाढै। देख्यो गोबर
लक्की
मस्त लक्की त कोही छैन। फेरि पानी हुने ठाउँतिर चाहिँ टेकेर कि यता चाहिँ टेक्यो कहाँ हान्ने हात धुने मैले। आमा कति राम्रो।
अब यो नानी
हजुर हेर्नु न गोबर टेकेर आमा।
गोबर आएछ।
भाग्यमानी होइन आमा, गोबर टेक्नु
उ त्यहाँ त्यो जाने बाटोमा उता धारा छ, त्यो धो।
हजुर हस् अन्त त्यो आउँदा आउँदा टेक। हस् हस्। खुट्टामा गोबर देखेर आमाले कर पाउनु भयो अरे। हजुर त्यही हो सेतो आमाले कर पाउनु भन्दा अरे बिचरा। आफ्नो गाउँघरतिर ठाउँतिर आयो भने चाहिँ यस्तै हेल्पफुल चाहिँ हुन्छ कि होइन। विदेशतिर हुँदाखेरि कसैले हेल्प खासै त्यसरी त्यसरी देखेर यसो यसो गर है भनेर भन्दैन कि। यहाँ चाहिँ नेपालीहरू चाहिँ एकदमै हेल्पफुल। के हेर्नु भयो आमा त्यसरी? गोबरको बास्ना हराउँदै आयो त। के को बास्ना भन्नुहुन्छ?
च्याप गर्नु,
ठिक छ
मिठो।
अब जाने।
भुइँमा च्याप च्याप गर्नु हो त्यसो।
आमो पानी त कति चिसो नि आइस जस्तै।
ल हेर्नु न कति मजाले घेरेको छ, बल हालेर किन्छु नि त किच्न पनि। ल सक्यो क्या।
पानी मिसो के के हो?
अँ त नि
अलि खुट्टा पर यो गर्नु त हो, त्यसो गर्नु त हुन्छ क्या।
भन्नाले खैरो कोदो यहीँको हो, यो बारीको। चिया खानुभयो? चिया खानुभयो?
खायो।
के अरे चिल्ली, त्यो बाटो उता पढ्नै आएन मलाई। के हो आमा यो समथिङ के धी भनेको समथिङ समाज टाइपको के।
भ्यू टावर भनेको होला नि।
ला भ्यू टावर भयो।
आयो
चिली क्यो दाइ पढ्नै आएन।
कोहीको जी
कोइबो, कोइबो भन्नाले
उयो
हजुर
यसलाई भन्छ कोहीको।
ए कोइबो। खास त्यो बनेको चाहिँ के हो दाइ यो?
कति राम्रो,
खास यो बनाउनु भएको चाहिँ के हो र यो
त्यही त यो कोहीको घर भन्छ यसलाई।
कोइबो घर? यसमा चाहिँ के भन्छ म्युजियमले चाहिँ कोइबो भन्छ गुरुङमा।
कति राम्रो
अँ त नि दाइ, अझै फुल फुल कति राम्रो हुन्छ आमा।
फुल पनि कति राम्रो, सबै चिज राम्रो क्या। यहीँ बसौँ बसौँ जस्तो।
बस्ने आमा हेर त हिमाल।
यहाँ भित्र हेर्नुहुन्छ, भित्र हेर्नुहुन्छ
हजुर हजुर आमा, ए आमाले दाइ।
होइन ड्रेस लिने हो कि म
अँ ड्रेस चाहिँ, अँ ड्रेस हेरौँ न।
बेसी यहाँ माथि, त्यहीँ नआउने, यहाँ माथि, यहाँ माथि हेर न, बेसार मनपर्छ पर्दैन फेरि।
जानु नि हेर्नु ड्रेस।
ए माथि छ, चाबी लाख नि त, चाबी लाछ।
अनि त्यहाँ छैन र ऊ बाबु जानु भएको छ, अनि ड्रेस हेर्नु न मनपर्छ।
ड्रेस लिने
यो तलको यस्तो हुन्छ के अरे,
दाइ, यो ड्रेस के हामीले यहीँ मात्रै लाउने हो? उता हाम्रो होटेलसम्म लाउनु मिल्दैन गएर?
अनि पाउँदैन नि।
मिलाउँ न, के गर्नु मिल्छ दाइ, फोटो त खिच्नु पऱ्यो।
तपाईँ कहाँ बस्नुभएको छ?
उयो के अरे मैया?
गाउँको घर।
अँ गाउँको घरमा
त्यहाँ छैन रे।
छैन रे। तपाईँले आउनुभयो नि मेरो उसमा। के अरे लगाएर अहिले ल्याइदिन्छु नि ल।
यो फेरि बाहिर गयो भने फेरि अलि चार्ज लाग्छ के अरे बढी,
अँ मेरो जुले कति लाग्छ नि
त्यो कति टाइम लाग्छ?
टाइम त, अब छोरी मान्छे फोटो खिच्नु पऱ्यो, नाटक गर्नै पऱ्यो, हेर्नु टाइम लाग्छ।
ए त्यही त।
चार्ज कति लिनुहुन्छ भन्नुहोस् न, भरे एक्स्ट्रा अलिकति चार्ज गरेर लिएर।
यहाँ चाहिँ यहाँ लगाएको चाहिँ त्यही 100 रुपियाँ हो के अरे, फेरि बाहिर गयो भने त्यही डबल 200 रुपियाँ जस्तो हुन्छ।
हजुर। कति राम्रो फुल फुलेको त्यो बिचमा मात्रै। मलाई फेरि तिहारी फुलमा चाहिँ यो वाला त्यो रातो र पहेँलो भएको वाला चाहिँ मनपर्छ, सानो गुच्छावाला, त्यो ठुल्ठुलो भन्दा। ओहो यहाँ त यस्तो पो रहेछ त, अझ माथिबाट झन् राम्रो देख्छ भन्दैछ। कति मजाले नि फर्स्ट त्यो टिनमा लाने सुकुटी, अँ लाने हो कि सुकुटी।
त्यसमा सुकुटी मिसाएर है ठिक्क हुन्छ है,
2 4 6 8 9 वटा क्या टन्नै रहेछ। ओहो बास्ना।
मिठो है।
त्यो म्युजियममा ड्रेस लिनु गएको नि त। म यहाँ पनि फुच्ची भयो, फुच्ची त फुच्ची होइन, ज्यान सानो, मेरो पनि अहिले साह्रै नै सानो भएछ कि। त्यहाँको चोलोहरू लगाएको कि यस्तो बिजोग देखेको दुइटै मागेर ला जस्तो। अन्त लाउनु त मैले ड्रेस लाएँ, तर यस्तो हेरेको मलाई मनै परेन, त्यो ज्यानमा सुहाउँदै सुहाएन कि कति पनि ड्रेस। अनि त्यही भएर हामी चाहिँ के भयो सल्लाह भयो भने चाहिँ नलाउने, बरु उता हामी बसेको होमस्टेमा चाहिँ दिदीले चाहिँ लुङ्गी दिन्छु भन्नुभयो, लुङ्गी लगाएर बरु लुङ्गी त्यही लुङ्गी लगाउने नर्मलवाला। त्यहाँको त्यो गुरुङवाला लुङ्गी चाहिँ मागेर लाए जस्तो बिजोगवाला। मेरो पछाडि देखाउँछु कस्तो छ सबै घट्टाहरू। कति आज दिन फेरि कस्तो राम्रो भयो कि मजाले घाम पारिलो घाम लागेको छ। यहाँ घट्टा चाहिँ अहिले 4वटा कि 5वटा छ अरे, पहिला अझै बढी थियो अरे। अब चाहिँ सुई सुई लाएर हामी होमस्टे नै जान्छौँ अनि त्यहाँबाट लाग्छौँ माथि, किनकि 11 बजीभन्दा भित्रपट्टि चाहिँ पुरै ढाक्छ अरे फेरि बादलले हिमाललाई, त्यो टाइम चाहिँ वेस्ट नगरौँ। हामी त बिजोग भयो नि त, बिजोग भयो हामी त। ड्रेस लाग्यो कि होइन, मागेर लास देख्यो कि दुइटा सानो सानो ज्यान यस्तो मागेर लास त भयो। अनि तपाईँको लुङ्गी लानु पऱ्यो दिदी।
उतै पनि छ कि तपाईँहरू सबै आयो?
हजुर
तपाईँहरू सबै फर्किनु भयो?
हजुर, जानु त गयो, लाए पनि साह्रै बिजोग देखेको कि ज्यानमा त। कहाँ हिँड्दै लानु भयो आमा रोटी र खिउनी बोकेर?
सादा बोल्ने जानु, सादा बोलेछ कि यो त।
कता? ए हो, दस। हामी चाहिँ सेम सेम बट डिफ्रेन्ट भएर हिँड्ने होइन भन्छ। किन भनेको भनिदियो अब
सक्दिनँ हौ म त।
त सेम सेम बट डिफ्रेन्ट किन भनेको भन्दाखेरि दुईजना चप्पल पनि
सेम हो चप्पल पनि।
हो, आफ्नै बारीको?
आफ्नै बारीको
आफ्नै बारीको,
ओके.
सक्स पनि सेम ब्रान्डको होला। सबजना अनि प्लान भएको, तर मम्मी र के अरे आमा र मान्छे चाहिँ नजाने रे, थाक्छ रे, त्यही भएर एन्डमा मन्सा म अनिस मात्रै जाने भयो। धेरै बोल्नु थाक्छ, माथि गएर नै कन्टिन्यू गर्छ। हामी चाहिँ अब अलमोस्ट, ओ my God Mansa, वा खै हट म यहाँ। ओहो यस्तो त
स्वर्ग।
स्वर्गै हो। ल स्वर्ग यस्तो छ स्वर्ग यहाँको। ल हेर त सिक्लेसको स्वर्ग। ल जाम जाम जाम, यस्तो मिस गर्ने होइन। ल समात अब मेरो, म भाग्छु। त्यो आँखा देख्छ तिमीले?
Yeah.
त्यो उस ठ्याक्क मिलाऊ है। म चाहिँ अब लागेँ।
So girls, turn around. Welcome to Sikles Park. तपाईहरुलाई सिक्लेस पार्कमा हार्दिक स्वागत छ। त्यो भैँसीहरू छ नि त्यहाँ ल्यान्ड गरेको, साथीहरू फेरि यता ल्यान्ड गरेको, फेरि त्यहाँबाट उडेर फेरि आएर फेरि आयो।
कहाँबाट उड्नु भयो?
माथि बादल लाग्छ नि त्यहाँ माथि
वहाँबाट उडेर आएको
सुन न, यो कट्यो, अझै अर्को कट्यो, त्यहाँबाट त्यो देख्छ।
यस क्रिस्चियनले
कति हिँड्नुपर्छ?
उही गएको छैन अहिलेसम्म, उसलाई के सोध्छ भन त।
मैले यहीँसम्म त माथि गएन,
ऊ आएन कि यहाँसम्म।
होइन, डाँडा तिनवटा डाँडा छ।
जाने माथि जानु त के हो र अलि माथिसम्म, ऊ त्यो टपसम्म जाऊँ न, त्यो हरियो जङ्गलसम्म एकछिन रेस्ट गर्नु।
एकछिन यहाँ ड्रेस गरौँ फर्स्ट। यत्रो आएपछि किन डराउने फाकोमा, आऊ रेस्ट गरौँ।
कहाँ आउँछ
अनि हामीले ड्रेस गर्नु भने त यहीँ
सिक्लेस पार्क एन्ड टेन्ट रे।
नयाँ नेपाली एयरलाइन्स आउँछ।
पार्कमा हो त।
अब यहाँ चाहिँ अलमोस्ट यो चाहिँ अलमोस्ट यहाँ ढाकिन लागिसक्यो। अनि यहाँ चाहिँ च्याङ्रा भेडा त थाहा भएन, च्याङ्रा चाहिँ हो, पानी खुवाउन ल्याउनु भएको रहेछ दाइहरूले। हामीहरूको चाहिँ फोटोसुट के के सुट सबै अलमोस्ट त्यो पनि भइसक्यो। यस्तो रमाइलो भयो, ओहो मलाई एकदम रमाइलो फिल भयो। च्याङ्राले हान्छ हो? हान्दैन? कतिवटा छ यो च्याङ्राहरू सबै? सबै ए सबै च्याङ्रा है।
200 भन्दा बढी।
200 भन्दा धेरै छ। जहिले नि यही चढ ल्याउनुहुन्छ। कति वर्ष हुनुभयो?
भयो नि 40 वर्ष।
40 वर्ष पुग्नुभयो? देख्दैन त, साँच्चै देख्दैन। एउटा भेडासँग त म पठाइदिनुहुन्छ मलाई, एउटा उता दिनु न बच्चा सानो। धन्यवाद दाई। हान्न त हान्दैन नि दाई। कति क्युट। नाम त राख्नु भएन भेडाको,
सेतो छ कि रे, अनि सेतै होला नि त यो त।
सेते हो। ओहो, म त स्वर्गमै आए जस्तो भएछु कि। मान्छेहरू पनि नेपालको यति प्यारो हुन्छ नि, यति माया लाग्दो हुन्छ, यति के भन्नु, यति हेल्पफुल हुन्छ, हरेक कुरामा एकदमै साथ दिने, हरेक कुरामा एकदमै ख्याल गर्ने होइन। बाटोमा हिँड्दा होस्, खुट्टामा गोबर लगाएर गोबर धुनु है भनेर किन नहोस्, केही माग्दा होस्, एकदमै दिनुहुन्छ कि। यस्तो हेल्पफुल चाहिँ I don't think त्यो कतै पनि पाउँछौँ हामीले। त्यही भएर त नेपाल यति प्यारो छ नि त। नेपालको मान्छे चिसो रहेछ यो नेपालको मान्छे। अनि हामी नेपालीहरू सबैजना एकदमै प्यारो प्यारो छौँ। मेरो साथीहरू ऊ पारीबाट पुरै हेर्दैछ कि, कुर्दैछ मलाई, देख्नुहुन्छ कि हुँदैन ऊ त्यहाँ दुईजना कतिखेर आउँछ भनेर। म चाहिँ अब जान्छु। मेरो अलिक फुल चाहिँ अलिक तलै भयो जस्तो लाग्छ। मलाई चाहिँ एकदम फुलहरू टिपेर कानमा सुरिहाल्नु मन लाग्छ, पहिलेदेखि त्यो बानी, आफ्नो आफ्नो बानी, नक्कल सक्कल चाहिँ होइन कि, तर मलाई मनपर्छ कि। म चाहिँ अब यहाँ हात धोएर जान्छु। ओहो ए चिसो चाहिँ अब यहाँ खाली खुट्टै आएको छु कि। म चाहिँ अब लाग्छु खोलै खोलाको बाटो। ओहो यति रमाइलो भयो, यति रमाइलो भयो मलाई चाहिँ पर्सनली। यस्तो चिसो हावा, चिसो पानी, वन जङ्गल, यो खोला नाला डाँडा पाखा सबै त्यो आफैले हेरेर होइन फिल गरेर हिँड्न पाउँदाखेरि चाहिँ एकदम रमाइलो भयो। अनि thanks to मेरो मैया मनसा, उसको खास प्लान थियो सिक्लेसको चाहिँ होइन, तान्तिङ र सिक्लेसमा चाहिँ एउटा प्लान थियो। अनि पछि फाइनलाइजमा चाहिँ अनेस्टली चाहिँ सिक्लेस जाम भन्ने भएर आएको, तर एकदमै वर्थ it, एकदम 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 वर्थ it भयो। यस्तो रमाइलो भयो, यस्तो रिफ्रेसिङ पनि भयो। कति भएको थियो नि त एकदम घर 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 भइरहेको थियो अलिक बिचमा चाहिँ, तर एकदम रिफ्रेसिङ, रमाइलो अनि एकदमै मजा आयो। अब फेरि ब्याक टु नर्मल लाइफ हुन्छ नि त सिटी एरियामा होइन। यो एरियाहरू चाहिँ, यो ठाउँहरू चाहिँ एकदम मिस हुन्छ चाहिँ लाग्नुपर्छ। सोल्टिनीहरू पनि पड्किसक्यो होला त्यहाँ बसेर मलाई कराइसक्यो होला। ल अब चाहिँ म लाग्छु, एकछिन तल गएर फोटो र भिडियो पनि गर्न छ, चाहिँ भ्याएको छैन। हेर नि त दुईजना बडो गफ मिलिरहेको छ त्यहाँ, एकजना बोले बोले अर्को सुन्न पनि धन्न सक्ने छ र दुईजनाको कुरा मिलिरहेछ बिचरा। एउटा बुढोको बेस्ट हो, एउटा मेरो बेस्ट हो। पार्क अहिले त कति धेरै भैँसी भैँसी थियो, अहिले चाहिँ भैँसी सब उता उता गएछ कि। ल हामी चाहिँ अब फर्किन्छौँ। यति आजको मेरो पागल मान्छे साथी, यो मान्छेसँग हिँड्दाखेरि म पनि त्यस्तै भइजान्छु। म पनि कता त्यस्तै हो, ठ्याक्क झन् सङ्गत पनि त्यस्तै परेछ। अनि त्यस्तै भइजान्छु म पनि। यहाँ चाहिँ अब ठाडै ओह्रालो छ, राम्रोसँग हेरेन भने चाहिँ तल्लै सिधै उ त्यो धन्यवाद लेखेकोमा पुगिन्छ कि, त्यही भएर म चाहिँ एकछिन अफ गर्नु पर्ला। यो सिक्लेसको गाउँ थोरै पार्ट। ल ए त्यहाँ बसेपछि ढोका समात्ने काम हो तिम्रो। धन्यवाद।
तपाईँलाई गाउँको घर होमस्टेमा स्वागत छ।
के अरे सिधै ओह्रालो ओह्रालो आइयो कि ओह्रालोमा यस्तो खुट्टा काम्यो कि त्यो सँगसँगै ओह्रालो मात्रै नभएर भोकले पनि सबैको खुट्टा काम्यो अब चाहिँ होइन म यहाँ। ए अझ भात खानुपर्छ खाजा खाएर गएको। ल यहाँ चाहिँ आमा र माइली दिदी चाहिँ भात खाएर घाम ताप्नु हुँदै रहेछ। बिचरा खाना खानामै हामी आउँछु भनेको खाना खाएर बस्नु भएछ। यहाँ राख्नु पऱ्यो दिदीलाई, अहिले दिनु पऱ्यो बिचरा, यो युजै गरेन मैले। दिदीको कि बिचरा त्यो किन उस नहेर्ने ऐना नहेर्ने किन कहिले हेर्दैन ऐना?
म त्यसै राम्रो छु त, होइन हेर्नै पर्दैन।
हेर्दा हुन्थ्यो आजको लागि।
भयो,
हाँ
म राम्रो छु, मलाई थाहा छ। I'm confident, so I don't need to worry about.
आया
मेरो दिमागमा ऐना भन्दा नि खाना छ,
अँ ल्याउनु लाउनु भयो त्यसले यही ल्याउनुहुन्छ।
मुसा दौडिरहेको छ।
कति राम्रो के यो ठुलो है मजाको के डाइनिङ टेबल। सबै ठिक खुट्टा यसो राख्न चाहिँ नमिल्ने कि यहाँ अप्ठ्यारो हुने। आजको लागि हेरिदेऊ नि त होइन।
ठिकै छ। सिक्लेस पार्क त गराइए, कपाल ठिक छ,
अँ
कहीँ रहन्छ क्या।
खानामा चाहिँ के रहेछ हेरौँ त आज। गुन्द्रुकको अचार के अरे इस्कुस।
होला।
ल धन्यवाद। के मलाई यो पनि हाल्नु भयो भने त ठिकै छ।
नखाने घिउ
नखानु, तपाईँ खानु नखानु।
थोरै हालिदिनु हुन्छ।
तातो भएछ कि चम्चा तातो भएछ कि।
तातो भयो। यहाँ गर्नु न यसले।
मैले गरौँ।
हजुर बाबु।
हिजो मिश्र आजको मिश्र है।
के को लागि नि दिदी यो?
हजुर, यो बाङ्रा हजुर
यो के को लागि नि यो? के भाङ्नको लागि? के घरमै लाउने कि बेच्नु हुने?
घरमै लाउने।
कति दिन लाग्छ नि तपाईँलाई बनाउनलाई?
यो बुन्नलाई बुन्नु पाएन के अरे, धेरै दिनै लाग्छ।
हजुर है बेच्नु त हुँदैन।
बुन्नु पाएन, त्यही भएर बेच्नु, घरको लागि मात्रै।
यो के को धागो भन्नुभयो?
पुवा,
पुवा? के पुवा भन्नु दिदी?
पुवा भनेको त्यो सिस्नो हुन्छ कि
ए हजुर, वनमा पाउने?
वनमा त्यो सिस्नो पात ठुलो, त्यो ठुलो पातको सिस्नोको के
ए हजुर।
त्यसको हुन्छ।
खानासाना खाएर बुन्नु भएको होला, सुरु गर्नुभएको होला।
हजुर,
अब आज सुरु गर्नुभएको कि भर्खरै?
भर्खरै
अब कतिमा भ्याउँछ र यसरी काम गऱ्यो भने त?
लाग्छ, अब अझै 2 दिन लाग्छ।
2 दिन लाग्छ। अझसम्म बेच्नु चाहिँ भएको छैन?
बेचेको छैन।
कसलाई गरिदिनु हुने?
यो छोरालाई
ए यहीँ हुनुहुन्छ छोरा?
यहीँ छ।
कति मजाले गरिदिनु भएछ। यो सबै के बाँसहरू दिदी यिनीहरू?
निकाल।
निगालो के लाउनु हो नि त चिल्लो हुने गरी?
त्यो चलाउँदा चलाउँदा त्यस्तो भएको क्या, घोटेर।
ए घोटेर है चिल्लो भएको। यति लोकलहरू केही पाउनु दिदी लानको लागि उता उसतिर घरतिर?
अहिले त केही छैन नि त।
त्यही त नि, के लाग्यो भने त नि आमालाई कसैले गाउँघरको दही मही केही पनि हुँदैन है त्यो।
के केही छैन नि।
छ्या
सर्मुखना नौ ढकाएको।
दिदी नि के अरे? ए ढकाएको यो। ए अन्त नि यो त बिरामीले खान मिल्छ नि त। यो पाहुनाहरूको लागि दिदी त्यो हामीले खाएको नि ढोकाएको थियो उसको गुन्द्रुक।
त्यही।
अब यो मसिनो बनाएर के उसमा हाल्ने बहिनी? त्यहाँ के अरे बोरामा हाल्ने त्यसलाई मसिनो बनाएर अनि अचार बनाउँदा हुन्छ त्यसलाई साथमा। सबै तिमीले बनाएको यो?
होइन
स्कुल पढ्छौ?
हजुर।
कति क्लासमा?
अब ब्याचलर।
ओहो धेरै पढ रहेछ त। अनि त्यो उस मार्न मिल्छ गीत या फेरि उस एकैछिन ल। ब्याचलर पछि मास्टर्स यहीँ गर्ने कि के छ प्लान?
पोखरामा।
मास्टर्स गर्ने पोखरामै? केमा पढ्ने प्लान छ त नि मास्टर्स?
हजुर
मास्टर्स चाहिँ केमा गर्ने प्लान छ त?
के भन्नुभयो?
मास्टर्स के गर्ने हो?
खै
थाहा छैन। राम्रै भयो त पछि जब गर्दै मास्टर्स गर्दा पनि मिल्छ नि त होइन? गर्ने नि। फेरि ब्याचलर भएपछि मम्मी बाबाले फेरि बिहा गर्नुपर्छ छोरी भन्ने हो कि है? भन्नुहुन्छ अहिले नि? भन्नुहुन्न? पढाइ भ्याउनु पऱ्यो नि पहिला त होइन? त्यो जाने रे अब
तपाईँले बेच्छ बहिनी? बेच्छ? बेच्दैन।
यहीँ पाउनको लागि।
होइन बेच्दैन।
यो उस त त्यो के अरे कहाँ किन पाउँछ हौ दिदी?
करेला करेला अहिले अलि बसेन के, थोरै एक हप्ता जति।
करेला के खाइ पनि भएन होला है। अब एक हप्तामा फेरि कहाँ फर्केर आउँछ दिदी सिक्लेस?
अब बल्ल हुन लाग्छ के करेला।
अन्त नि हजुर
अँठ्याउला जस्तो गर्नु
फोटो चाहिँ क्यामेरा फोटो चाहिँ कोही फोटो चाहिँ कसको खिचेको?
अँठ्याएर राख्ला।
आमाले अघि के भन्दै हुन्थ्यो आमा?
हजुर।
अघि के भन्दै हुन्थ्यो?
ए बसाइ राम्रो मिठो, फेरि फेरि आउने भनेको क्या।
आमा कस्तो लाग्यो यहाँको बसाइ? अर्कोबाट गर्नु बेला नाति नातिलाई लिएर आउनु पाऊँ भन्नु।
अनि अर्को पालि आउँदा फेरि नाति नातिना सबैलाई जान परेर लिएर आउनु पाऊँ।
एउटा गाडी भरियोस्, अहिले खाली खाली भयो।
अनि भरिन्छ नि। त नि आज नअटाउला।
त्यो ब्याङ्कको अगाडिबाट।
यहीँबाट जाँदा हुन्छ।
ल ल हस् ल बाई।
ल माइली दिदी तिमी पनि। ए आमा धेरै गरेर नबस्ने त्यो गर्नु पर्दैन। ल दिदी धेरै धेरै धन्यवाद है। ल हस् हस् बाई बाई। ल बहिनी गएको ल, पछि कतै ठोक्यो भने ठोक्यौँ ल होइन। ल दिदी गएको है, हस् ल बाई। हस् हुन्छ।
जस्तै भनेको जस्तै।
पुरै त्यो बिग त भनभनाइरहेछ त कान कानतिर। के भनेछ? नटिप न
आमा
माइलीले टाउकैभरि फुल लाएर हिँड्ने भयो त नि अब।
टाढिएर
हेर नि त टाउकैभरि फुलै फुल। ल हाम्रो एक रातको सिक्लेसको यात्रा पनि अब यही भयो। अब चाहिँ बस पार्कमा झरेर गाडीमा घर जाने।
गाडीमा सोलर भन।
आँखा नदेखेको एउटा मिस भएछ।
चस्मा लगाइरहेको।
राम्रोसँग राम्रोसँग
यतैबाट हो।
यस यस।
ल ल टोलीहरू सब अगाडि अगाडि लागे। ल अब चाहिँ अलमोस्ट अब 3 घन्टा जस्तो लाग्छ होला घर पुग्नलाई। हामी चाहिँ तल गएर अब गाडी लिएर घर जाने। दाइ चुवाइको के बनाउनु हुने
यो मान्द्रो बुन्ने हो, डोको बुन्ने।
है? माम्रो डोको अहिले सबै यही सिजन रहेछ, सबैले यही बनाउनु भयो घर घरै। त्यही त
अहिले त कम भयो, पहिले जस्तो गर्दैन, अचेल त गर्दैन कतै।
है, सबै जङ्गलबाट ल्याउनु त होला नि दाइ है बाँसहरू है।
सब माथि लेकबाट ल्याउनु।
त्यही त।
यतातिर चाहिँ गाउँघरतिर सबैको के न के के न के चाहिँ काम चाहिँ भइराख्ने गरिराख्नु हुने, कोही पनि यसरी बसिरहेको चाहिँ खासै धेरै नभए। यता पनि यस्तो गर्दै हुनुहुन्छ। कोदो कुट्नु भएको बुवा?
हजुर
ए मजाले कुट्नु भयो त, म त गुन्द्रुक बनाउनु भएको क्या यहाँको त। के रातो कोदो? यहीँ तल बारीको होला है, खेतको हो त नि।
बारीको।
ल बुवा लागेको ल।
ल ल।
कति रमाइलो छ, कति राम्रो छ। के गर्नु, जानै पर्यो, आफ्नो घर पनि त जाने पुग्नै पर्यो नि त। राम्रो छ कि यो बाटो, ल हेर्नु सक्नुहुन्छ है। माथि पुरा कोदो फलिराखेको छ होइन, सबै कोदो बारी, धान पनि छ, तर यो तलतिर चाहिँ सबै कोदो रहेछ। अनि तल तल पुरै रायो सागहरू, मुलाको सागहरू लाउनु भएको छ। ए देख्न सक्नुहुन्छ पुरा काङ्ला काङ्ला के भन्छ यसलाई, काङ्ली काङ्ला काङ्ला समथिङ के भन्छ। लसुनको पत्ताहरू पनि देख्दैछौँ, प्याजको पत्ता हो कि लसुनको पत्ता। अब चाहिँ ए पुरै कोदो बारी। हिँड हिँड माइली, हिँड भनेको। सबैजना काम गरेर कोही थाकेर बस्नुभएको छ। ल दाइहरू लागेको, घुम्न आउनुभएको, हामी चाहिँ लाग्दैछौँ।
हो
हजुर ल रमाइलो गर्नुहोस्, रमाइलो छ।
हजुर
यो चाहिँ रमाइलो गरेर रमाइलो सम्झेर आइयो कि जाँदाखेरि जस्तो सुकै भए पनि फेरि कता कता मन चाहिँ खल्लो चाहिँ हुने, त्यो चाहिँ सबैलाई हुन्छ होला सायद, मलाई मात्र होइन होइन। ठिकै छ, नयाँ ठाउँ, नयाँ के भन्छ वेशभाषा, वेशभूषा। ओ हिरो स्कुल छैन? छ? यहीँ बस्छु, छुट्टी हो? यहीँ पढ्छु कि पोखरामा? पोखरा कहाँ बस्छौ? ओहो, चिसो पानीमा चिसो हुँदैन? चिसो पानीमा पानी चिसो हुँदैन? हुँदैन। कति क्लासमा? 3 क्लासमा। तिमी यहीँ बस्छौ अहिले? गाउँ कता? घर कुन? तिम्रो हो कि बाबाको? तिम्रो हो। ल बाई बाई। कस्तो क्युट हो यो बाटो चाहिँ साह्रै राम्रो यहाँको आनन्दको। ल लागियो, बस पार्क पनि आइयो। अब चाहिँ सामान झ्यामझुम हालेर लाग्नुपर्छ।
हजुर, एकदम
के कस्तो भयो भन्नु नि त ल माइली दिदी, आमा, हाम्रो यात्रा कस्तो भयो?
एकदम ठिक।
रमाइलो भयो?
यात्रा एकदम फराकिलो
मास्क खोलेर बोल्नुहोस् न। एकदम के अरे आमा फराकिलो?
फराकिलो,
फराकिलो भन्दा बाटो चाक्लो।
बाटो चाक्लो फराकिलो रमाइलो भनेको।
साह्रै रमाइलो भयो,
अनि माइली दिदी रमाइलो भयो।
फराकिलो भनेपछि रमाइलो भन्नुपर्छ क्या।
अनि हाम्रो ड्राइभर सर चाहिँ कस्तो भयो? ड्राइभर सरलाई चाहिँ कस्तो भयो? ड्राइभरलाई अनिसलाई कस्तो भयो ल?
एकदम रमाइलो।
कहाँ गयो, लुकेको हो? मान्छेलाई कस्तो भयो भनिदियो त। खै त फिडब्याक पक्का हान्ने। ल अब चाहिँ घर लाग्नुपर्छ।
खोइ बेल लगायो लगायो।
पछाडि राखेको के अरे कतै रमाइलो देख्यो भने चाहिँ म कन्टिन्यू गर्छु, नत्र चाहिँ घर जान्छौँ सिधै है त।
रोक्न मिल्दैन, एकैछिन हेरौँ न, एक मिनट। दुःख सुखले, ओहो कपाल त दुःख सुखले घर आइपुग्यौँ। 7 बजेको छ, यस्तो थकाला जस्तो भयो आज चाहिँ यत्तिकै पनि। दुःख सुखले घर आइपुग्यौँ होइन माइली? त्यो गाडीले एकदम टायर्ड भयो जस्तो भयो। आजको लागि चाहिँ यति नै। See you next video. Bye bye.